थिङ्क एन्ड ग्रो रिच भन्ने बुकमा चाहिँ नेपोलियन हिलले चाहिँ एउटा कुरा गरेका छन्, पर्सिस्टेन्सी, तपाईँको निरन्तरताको रूपमा कुरा, निरन्तरताको बारेमा चाहिँ कुरा गरेका छन्। उनले के भनेका छन् भने कुनै पनि व्यवसायमा चाहिँ तपाईँ सक्सेस हुन चाहनुहुन्छ भने तपाईँमा एउटा निरन्तरता चाहिँ हुनुपर्छ क्या। तपाईँ कुनै ठाउँमा हार खानुहुन्छ, दुःख कष्ट आउँछ, छोड्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँ सक्सेस हुनुहुन्न। आफू जहाँ फेलियर हुनुहुन्छ, जहाँ फेल हुनुहुन्छ, त्यसलाई चाहिँ मलाई चाहिँ एउटा अपर्च्युनिटी मिल्यो, मलाई नेक्स्ट अपर्च्युनिटी मिलेको हो, मैले यहाँबाट केही नलेज लिन सकेको छु भन्ने त्यसलाई पोजिटिभ थिङ्क लिएर फेरि त्यही ठाउँमा चाहिँ निरन्तरता दिनु पर्यो भनेर उनले चाहिँ भनेका छन् होइन। उनले केही कुराहरू चाहिँ मैले यहाँ लेखेको पनि छु होइन। केही कुराहरू चाहिँ तिनले के भनेका छन् भने नेपोलियन हिलले चाहिँ डिजायर, इच्छा शक्तिको बारेमा कुरा गरेका छन्। तपाईँसँग एकदम भित्रबाट नै एउटा इच्छा शक्ति हुनुपर्छ भन्ने कुरा गरेका छन्। त्यसपछि गएर सेल्फ रिलायन्सको कुरा गरेका छन्, आत्मनिर्भरता हुनु पर्यो, आफूमा सक्छु भन्ने हुनु पर्यो होइन, प्लानिङ राम्रो हुनु पर्यो, जे चिज गर्दै हुनुहुन्छ त्यो चिजको नलेज राम्रो हुनु पर्यो तपाईँलाई। अनि मेन कुरा भनेको अरूसँग मिलेर गर्न सक्ने अनि कोलाबोरेसन गर्न सक्ने त्यो क्यापेसिटी चाहिँ तपाईँसँग हुनु पर्यो। अरूसँग मिलेर एउटा टिमलाई लिएर हिँड्न सक्ने लिडरसिपको एउटा क्षमता चाहिँ तपाईँमा हुनुपर्छ भनेर भनेका छन्। अनि कठिनाइहरूसँग जुझ्न सक्ने हिम्मत हुनुपर्छ तपाईँमा। त्यसपछि गएर तपाईँ निरन्तर गरिरहन सक्छु भन्ने एउटा चाहिँ ह्याबिट चाहिँ हुनु पर्यो तपाईँमा है त। Thank you.